स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई सकिएसँगै यति बेला आदेशको अन्तिम तयारी हुँदैछ। सर्वोच्च अदालत परिसरबाट यहाँको दृश्यहरू हामी तपाईहरुलाई देखाइरहेका छौँ र आदेशको अन्तिम तयारी हुँदैछ। प्रहरी तैनाथी पनि बढिरहेको अवस्था छ भने यहाँ भिडभाड पनि देख्न सकिन्छ। यति बेला प्रहरीको तैनाथी बढाइएको छ भने यहाँ रास्वपा समर्थक र उनका रविका समर्थकहरूको भिड देख्न सकिन्छ। आदेशको अन्तिम तयारी हुँदा सर्वोच्च परिसरमा भिड बाक्लिएको छ। आदेशको अन्तिम तयारी हुँदैछ। प्रहरी तैनाथी बढाइएको छ भने यहाँ भिडभाडहरू देखिन्छ। बाटो पनि खाली गराइएको छ। बाटो खाली गराइएको छ र फैसलाको अन्तिम तयारी हुँदैछ। पहिला न्यायाधीशहरू निस्किन्छ होला नि त।
न्यायाधीशले सुनाउने होइन नि,
होइन, उनीहरू जान्छ।
न्यायाधीशले त दिने हो पत्र।
पत्र आउँछ
हामी जस्तै मान्छे हुन्छन् कर्मचारी, तिनले ल्याएर जाँच गर्ने हो।
प्रवक्ता हुन्छ, प्रवक्ता हुन्छ, प्रवक्ता हुन्छ, प्रवक्ताले भन्ने हो क्या आएर।
प्रवक्ताले पनि आउँदैन त्यो, हामीलाई चाहिँ कुटपिट गर्छन् भनेर अर्को त्योभन्दा मुनिकै आउँछन् क्या।
रजिस्ट्रार के के भन्ने आउँछ।
दुई शब्द भनिदिनु न यतातिर।
सर, म चाहिँ यो मिडिया मान्छे होइन, म बोल्नु।
यहाँ रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई सकिएसँगै आदेशको अन्तिम तयारी भइरहँदा सर्वोच्च अदालत परिसरमा यहाँ रवि लामिछाने समर्थक, रास्वपा समर्थकको भिड देख्न सकिन्छ। प्रहरी तैनाथी बढाइएको अवस्था छ, सुरक्षा कडा पारिएको छ र आदेशको अन्तिम तयारी भइरहेको दृश्य मैले देखाइरहेको छु। यति बेला सर्वोच्च अदालत परिसरबाट यहाँको दृश्य यहाँलाई देखाइरहेको छु। आदेशको अन्तिम तयारी हुँदैछ, अन्तिम तयारी हुँदैछ। के होला यो मुद्दाको फैसला, के आउला, यो सबैलाई चासोको विषय छ र यसलाई एकदमै ठुलो चासोका साथ हेरिएको छ।
मन्त्री हो, मेन सभापति यही त हो है। अस्ति उहाँ चाबेलमा 3 जना लोक गरेर हिँडिरहेको थियो यही स्कुटीमा।
उडन हो नि त।
जरखर्या माता
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई सकिएसँगै आदेश लेखनको काम पनि लगभग सकिएर फैसला आउँदैछ। सर्वोच्च अदालत परिसरबाट यो लाइभ यो दृश्य तपाईहरुलाई मैले यति बेला देखाइरहेको छु र यो बीचमा रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको फैसला के आउला, थुनामुक्त हुन्छन् या थुनामै रहन्छन्, एकदमै चासोको विषय पनि हो। र यहाँ रवि लामिछाने रास्वपाको समर्थकहरूको भिड देख्न सकिन्छ भने प्रहरी सुरक्षा पनि कडा पारिएको अवस्था छ। आदेशको अन्तिम तयारी हामी देख्न सक्छौँ। यहाँ अन्तिम अन्तिम तयारी छ, केही समयमै आदेश आउने लगभग निश्चित प्राय छ। र यहाँ सर्वोच्च अदालत परिसरको दृश्य तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ माहौल केही गर्मराएको जस्तो भान भइरहेको छ।
नै मान्छे रहेछ 67जना हेर्नु सानो कुरो हो र।
मेरो हेर्छ आदेशको अन्तिम तयारी हुँदैछ।
हेर्नु भन्नु।
300 भएछ। यहाँ सर्वोच्च अदालत परिसरमा हामी भिडभाड देख्न सक्छौँ। भिड एकदमै बाक्लिएको छ, 81 बाक्लिएको छ। केही समय अगाडिबाट यो चहल पहल बढेको अवस्था छ। अब रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको फैसला के आउला, यो एकदमै चासोको विषय पनि हो। सबैले यो चासोको रूपमा हेरिएको विषय पनि हो। र अबको यो चासो अबको केही समयमै मेटिनेवाला छ। अब यहाँको दृश्य देखाइरहेको छु मैले यति बेला।
यो एकदम चासोको विषय भएको छ। त्यसैले सम्पूर्ण साथीहरूले सेयर गर्न चाहिँ नभुल्नु।
यहाँ प्रहरी तैनाती बढाइएको पनि देख्न सकिन्छ।
के भयो नयाँ अपडेट गरे साथीहरूले हामी बिहानदेखि नै सर्वोच्च अदालत अगाडि नै बसिरहेका छौँ र न्यायालयले कस्तो न्याय दिन्छ भन्ने चाहिँ आज आम नागरिकको एकदम चासोको विषय बनेको छ। हामी सर्वोच्च अदालत अगाडि सम्मानित अदालतले चाहिँ नि पक्कै पनि एउटा सत्यको चाहिँ बाटोबाट चाहिँ न्याय दिनुहुनेछ भन्नेमा हामी आशावादी छौँ र यहाँ एकदमै
चहल पहल गर्मराएको देख्न सकिन्छ र आदेशको तयारी अन्तिम अन्तिम चरणमा पुगेको पनि हामीले यहाँ सजिलै अनुमान लगाउन सक्छौँ।
चहल पहल गर्मराएको छ। आदेशको तयारी अन्तिम चरणमा पुगेसँगै यहाँ भिड देख्न सक्नुहुन्छ।
बोल्नु न,
के बोल्नु, धेरैचोटि बोलिसकेँ।
बोल्नु, नयाँ नयाँ मान्छेहरू जोडिन्छ नि त, उनीहरूलाई थाहा हुनु पऱ्यो नि।
ठिक छ, अब एकछिन ठिक छ, यही देखाइराख्नु न।
300 युएस
अब एकछिनमा आउँछ फैसला, अनि बोल्नै पर्दैन।
बिना
मेरो दामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको फैसला यति बेला आउँदै गर्दा सर्वोच्च अदालत परिसरमा भिडभाड देख्न सक्छौँ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा समर्थक रवि लामिछानेका समर्थकको बाक्लो उपस्थिति पनि हामीले देख्न सक्छौँ भने यहाँ प्रहरी तैनाती बढाइएको छ, सुरक्षा व्यवस्था कडा पारिएको देख्न सक्छौँ र आदेशको अन्तिम तयारी हुँदैछ, आदेशको अन्तिम तयारी हुँदैछ। यो दृश्य सर्वोच्च परिसरको हो। सर्वोच्च अदालत परिसरबाट तपाईहरूलाई यहाँको दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र आदेशको अन्तिम तयारी हुँदैछ, आदेशको अन्तिम तयारी हुँदैछ। सबैजना धैर्य गरेर बस्नुहोला। जे आउँछ राम्रो आउनेछ, आशा गरौँ, आशा गरौँ। कसैमाथि पनि अन्याय हुने छैन, कसैमाथि पनि अन्याय हुने छैन, किनकि योभन्दा अर्को ठुलो निकाय, सर्वोच्च निकाय अरू कुनै पनि छैन। त्यसैले विवेक पुर्याएर कसैमाथि पनि अन्याय नहुने गरी निष्पक्ष स्वतन्त्र तरिकाको चाहिँ एउटा फैसला आउनेछ भन्ने अपेक्षा गरौँ। धैर्य बसौँ, धैर्य भएर सबैजनाले यो फैसला चाहिँ एकदमै न्यायोचित आउनेमा विश्वास गर्दै बसौँ। पक्कै पनि यो फैसला अपेक्षित नै आउने देखिन्छ, फैसला अपेक्षित नै आउनेछ। यहाँ कसैमाथि अन्याय नहोला आशा गरौँ, अनुमान पनि गरौँ। फैसला अपेक्षित र न्यायोचित आउनेछ। यहाँ शक्ति र सत्ताको दम्बको विषय पनि रहेको छ, यहाँ प्रतिशोधको विषय पनि जोडिएको छ। अब के हुन्छ यसलाई सर्वोच्च अदालतले, न्यायाधीशहरूले हाम्रो कसरी लगेका छन् भन्ने विषय पनि आजको फैसलाले त्यसलाई थप प्रस्ट्याउने नै छ। सबैजना धैर्य गरौँ, फैसला अपेक्षित आउनेछ, अपेक्षित आउनेछ र अन्तिम तयारी हुँदैछ, अन्तिम तयारी, फैसलाको अन्तिम तयारी हुँदैछ। सुरक्षा तैनाती हेर्न सक्नुहुन्छ, बढाइएको छ सर्वोच्च अदालत परिसरमा। फैसलाको अन्तिम तयारी हुँदैछ, भिडभाड देख्न सक्नुहुन्छ, बाक्लिँदै गएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने समर्थकहरू, रास्वपा समर्थकहरू लगायत विभिन्न मिडियाकर्मीहरूको पनि यहाँ भिडभाड देख्न सकिन्छ, बाक्लो उपस्थिति देख्न सकिन्छ। फैसलाको प्रतीक्षामा रहेको अवस्था छ। यहाँ प्रहरी तैनाथी पनि बढाइएको छ। फैसलाको अन्तिम तयारी यहाँ देख्न सक्नुहुन्छ।
हिजो त एउटा मिडियामा त आएको थियो अरे एमाले।
यहाँ प्रत्यक्ष रूपमा हामीले सर्वोच्च परिसरको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। निकै समय लम्ब्याइएको अवस्था छ। समय अलि सबैजना जोडिराख्नुहोला। फेरि म तपाईँहरू समक्ष एकैछिनपछि फेरि जोडिनेछु। आदेशको अन्तिम तयारी हुँदैछ।